भारतमा हाल सञ्चालनमा रहेको स्पेशल इन्टेन्सिभ रिभिजन SIR कार्यक्रमका कारण अवैध रूपमा बसोबास गर्दै आएका रोहिंग्या समूहहरू नेपालतर्फ प्रवेश गर्न सक्ने अनुमान छ। बंगलादेश नजिक पर्ने तथा 144 किलोमिटर खुल्ला नाका भएको झापालाई उच्च जोखिम क्षेत्रका रूपमा लिइएको छ। सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले काकरभिट्टा सहितका नाकामा आवत जावत गर्ने सबै व्यक्तिको परिचय पत्र अनिवार्य रूपमा जाँच गर्न थालेका छन्। नाकामा कडाई हुँदा सामान्य आवतजावतमा केही असहजता भए पनि सुरक्षाका लागि गरिएको कडाई आवश्यक रहेको स्थानीयको भनाइ छ।
अहिले सर के छ भने अहिले पुरा कडाइ चेक जाँच भइरहेछ। यता पनि आइडी हेरिन्छ र उता पारी पनि हेरिँदैछ।
पहिले चाहिँ के थियो?
पहिला त त्यस्तो खासै यता थिएन, पुरा खुलियाम हिँडिन्थ्यो। अहिले भनेको आइडी चेक हुँदैछ सर।
नाकाको पछिल्लो अवस्था एकदम टाइट छ, चेक जाँच एकदम कडा भइरहेछ। के अरे डकुमेन्ट बिनाको मान्छे अहिले नेपालमा पनि छिर्न पाएको छैन। र यो नाका पहिला चाहिँ यो डकुमेन्ट चेक हुँदैन थियो अलिक अगाडि हुँदी, अब यो हप्ता अलिक सहज थियो।
पहिला चाहिँ के थियो नाकाको अवस्था? सहज थियो।
अहिले चाहिँ यो डकुमेन्ट बढी चेक टाइट भएर अलिकति समस्या के अरे पैदल यात्रीहरूलाई अब डकुमेन्ट बिनाको मान्छेहरूलाई चाहिँ समस्या भएको छ, यो हुनुपर्छ।
नेपाल भारत खुल्ला सिमानाका कारण झापा भएर रोहिंग्या लगायत गैर नागरिक अवैध रूपमा नेपाल प्रवेश गर्ने प्रयास गर्ने सम्भावना भएकाले त्यसलाई मध्यनजर गर्दै सिमानाका साथै गाउँ गाउँका सम्भावित प्रवेश बिन्दुमा कडाई गरिएको झापा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र खड्काले बताए। मुख्य नाकामा प्रत्येक यात्रुको परिचय पत्र जाँच्नुका साथै सहरी क्षेत्रमा पनि नयाँ अनुहार र शङ्कास्पद गतिविधि देखिने व्यक्तिमाथि छुट्टै अनुगमन गर्ने गरिएको छ।
रोहिंग्या नागरिक सम्बन्धमा चाहिँ यसरी अब नेपाल प्रवेश गर्ने सम्बन्धमा यसबारेमा हामीलाई कुनै जानकारी छैन र आधिकारिक रूपमा त्यस्तो कुनै हामीसँग तथ्याङ्क पनि छैन र प्रवेश गरेको पनि जानकारी छैन। तर चाहिँ जुनसुकै मानव तेस्रो देशबाट चाहिँ उनका नागरिकहरू अवैध रूपमा नेपाल प्रवेश गर्ने सम्भावना त्यो सम्भावना चुनौतीहरू त रहन्छ नै। त्यसको लागि चाहिँ अब जिल्ला प्रहरी कार्यालय प्रमुखज्यूबाट होइन र त्यसै गरी संगठन प्रहरी प्रमुखज्यू र कोशी प्रदेश प्रहरी प्रमुखज्यूबाट हुँदै निर्देशन स्पष्ट रूपमा चाहिँ निर्देशन भइसकेको छ।
विश्व शक्ति केन्द्रको रूपमा उदाउँदै गरेको छिमेकी देश भारतको राजनैतिक तथा प्रशासनिक गतिविधिले नेपालमा समेत असर पार्ने गर्दछ। यस्तो जोखिमको बेला प्रहरी प्रशासनसँगै सर्वसाधारण आम नागरिकको भूमिका पनि महत्त्वपूर्ण हुने गर्दछ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।